नमस्कार सबैलाई, म सन्तोष। यतिखेर चाहिँ हामी झापा जिल्ला नेत्रहीन सङ्घको कार्यालयमा छौँ। तपाईँहरूले देखिरहनु भएको छ पछाडिपट्टि हाम्रो नेत्रहीन मित्रहरू भाइ बहिनीहरू चाहिँ कम्प्युटर सिकिराख्नु भएको छ र हाम्रो नेत्रहीन सङ्घको अध्यक्ष हुनुहुन्छ। सर नमस्कार।
नमस्कार सर, नमस्कार।
हजुर, तपाईँको शुभ नाम बताइदिनुहोस्।
म झापा नेत्र सङ्घको अध्यक्ष होमनाथ राजवंशी हो। मेरो घर चाहिँ बिर्तामोड हो।
यो हजुर, यो कम्प्युटर ट्रेनिङ भइरहेछ है, यसको बारेमा थोरै बताइदिनुहोस् न।
यो कम्प्युटर तालिम हाम्रा दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूको निमित्त 2 महिने आधारभूत कम्प्युटर तालिम हो र यो हामीले झापा नेत्र सङ्घले आयोजना गरेको र सपोर्ट, यो आर्थिक सपोर्ट चाहिँ मेची नगरपालिकाले गरेको छ र यसले गर्दा हामीले 2 महिना कम्प्युटर तालिमको आज समूह उद्घाटन गरेका छौँ।
हजुर हजुर। र यता हाम्रो सचिवज्यू पनि हुनुहुन्छ है, झापा नेत्रहीन सङ्घको सचिवज्यू हुनुहुन्छ। तपाईँको शुभ नाम?
नमस्ते, म दिलकुमार राजवंशी।
हजुर, यहाँ सञ्चालन गरिराख्नु भएको छ, कम्प्युटर सुरु भएको छ आजदेखि है, यसको फाइदाहरू के छ थोरै बताइदिनुहोस् न।
हजुर, अब यो सूचना तथा सञ्चार प्रविधि भन्ने बित्तिकै अहिले चाहिँ सबै कुरा संसारमा चाहिँ प्रविधि बिना चाहिँ कुनै पनि कुरा चाहिँ सोच्दाखेरि अलि असम्भव छ। यसर्थ प्रविधिमा चाहिँ दृष्टिविहीनहरूको पहुँच पुग्न सक्यो भने चाहिँ एउटा कुरो त उसले आफ्नो काम आफैले गर्न सक्छ। अर्को कुरो चाहिँ विभिन्न सूचनाहरू लिने कुरामा कम्प्युटरले अथवा नेटले, इन्टरनेटले सपोर्ट गर्ने भएको हुँदा नेट इन्टरनेटको माध्यमबाट विभिन्न सूचनाहरू लिन सक्छ। अर्को चाहिँ उसले अब रोजगारको क्षेत्रमा पनि चाहिँ एउटा रोजगार पाएर चाहिँ रोजगार गर्न सकेर रोजगारको अवसरहरूमा चाहिँ उसको चाहिँ पहुँच पुग्न सक्छ र उसले चाहिँ आफ्नो जीवन निर्वाहलाई पनि सम्मानित तवरले चाहिँ अरू व्यक्ति सोसर एउटा सम्मानित तवरले जीवनयापन गर्न सक्छ र विभिन्न अध्ययन अनुसन्धानहरू गर्नका लागि, खोजहरू गर्नका लागि चाहिँ कम्प्युटर आवश्यकता छ।
अहिलेको समयमा चाहिँ कम्प्युटर आवश्यकता छ। धन्यवाद तपाईँहरू दुवैजनालाई, thank you.
धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद यो कार्यक्रममा आएर तपाईँहरूले हाम्रो विषयहरूलाई राख्ने मौका दिनुभएकोमा।
धन्यवाद। यतिखेर चाहिँ हामी कम्प्युटर ट्रेनिङ आजदेखि उद्घाटन भएको छ। हाम्रो नेत्रहीन बहिनीहरू भाइहरू चाहिँ मजाले कम्प्युटर सिकिराख्नु भएको छ, देख्न सकिन्छ है। यता हाम्रो ट्रेनिङ गराउने पनि हुनुहुन्छ नि, तपाईँ तालिम दिनुहुन्छ नि, तपाईँको शुभ नाम बताइदिनु न।
हजुर, मेरो नाम मुना भट्टराई।
तपाईँको घर कहाँ हो?
मेरो कमल गाउँपालिका।
ए, त्यहाँदेखि आउनुहुन्छ तपाईँ अहिले?
हजुर।
अब 2 महिना 3 महिना चाहिँ तपाईँको यहीँ व्यस्त हुनुहुन्छ घर।
हजुर, 2 महिना चाहिँ यहाँ।
ल, ट्रेनिङ योभन्दा अगाडि अरू ठाउँमा पनि ट्रेनिङ दिनुभएको छ?
हजुर, मैले दमकको सरस्वती माविमा दिएको छु अनि कमल गाउँपालिकाको वार्ड नम्बर 6 मा पनि दिएको छु।
ए ल ल, राम्रो काम गरिराख्नु भएको छ तपाईँले है। तपाईँको योभन्दा अगाडिको एउटा प्रोग्राम पनि हेरेको थिएँ, राम्रो उद्घोष पनि गर्नुहुँदो रहेछ है।
सफ्टवेयरको माध्यमबाट
तपाईँ
धन्यवाद।
चाहिँ।
निकै ट्यालेन्टेड हुनुहुँदो रहेछ तपाईँ, खुसी लाग्यो। तपाईँको यो यहाँ ट्रेनिङ दिइरहनु भएको छ, राम्रोसँग ट्रेनिङ दिनु होला। तपाईँलाई शुभकामना, thank you. हामीलाई हेर्दै गर्नुहोला। यदि तपाईँहरूले हाम्रो पेज र युट्युब च्यानललाई सब्सक्राइब गर्न छुट्नु भएको छ भने सब्सक्राइब गर्नुहोला। Thank.